कर्जाको माग नबढ्नु भनेको चिन्ताकै विषय हो। निजी उद्योगीहरूसँगको घनीभूत संवादपछि आज हामी वित्तीय प्रणालीको नेतृत्व गरिरहेका तपाईँहरूसँग बसेका छौँ, किनकि उत्पादन, लगानी, बचत, वित्तीय विश्वास र आर्थिक गतिविधिको केन्द्रमा बैंकिङ प्रणाली छ। अब वास्तवमा वाणिज्य बैंकहरू अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण सङ्गम हुन्। यहाँ बचतकर्ता पनि आउँछन्, उद्यमी पनि आउँछन्, किसान पनि आउँछन्, उद्योगी पनि आउँछन् र लगानीकर्ता पनि आउँछन् र नयाँ व्यवसाय सुरु गर्न चाहने युवा पनि आउँछन्। त्यसैले अर्थतन्त्रको वास्तविक मनोविज्ञान, बजारको आत्मविश्वास, लगानीकर्ताको सोच र भविष्यप्रतिको अपेक्षा सबैभन्दा स्पष्ट रूपमा बैंकहरूले नै महसुस गर्छन्। बजेट मार्फत हामीले नेपालको आर्थिक रूपान्तरणका लागि एउटा स्पष्ट दिशानिर्देश तय गरेका छौँ। अब हाम्रो ध्यान कार्यान्वयनमा छ। हामी सबैको साझा लक्ष्य एउटै छ कि नेपालको अर्थतन्त्रलाई पुनः गतिशील बनाउने, लगानी बढाउने, उत्पादन विस्तार गर्ने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्ने। सरकारका तर्फबाट हामी नियामकीय कानुन र संस्थागत सुधारको प्रक्रिया अगाडि बढाइरहेका छौँ। तर एउटा प्रश्न हामीले आफैले आफैलाई सोध्नुपर्ने हुन्छ कि के यी सुधारहरू पर्याप्त छन्? अझै के गर्नुपर्छ? आज नेपालको अर्थतन्त्रको मनोविज्ञान वास्तवमा कस्तो छ? व्यवसायी किन लगानी विस्तार गर्न हिचकिचाइरहेका छन्? ऋणीको ब्याजदर ऐतिहासिक रूपमा न्यून हुँदा पनि कर्जाको माग किन बढ्न सकेको छैन? बैंकिङ प्रणालीमा रहेको अधिक तरलता उत्पादन र लगानीमा किन रूपान्तरण हुन सकेको छैन? यसको समाधान मौद्रिक नीतिमा छ, वित्त नीतिमा छ कि निजी क्षेत्रको आत्मविश्वासमा छ? अब बैंकिङ प्रणाली उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह बढाउन के कस्ता संरचनागत सुधारहरू आवश्यक छन्? मौद्रिक नीति, नियमन र सुपरिवेक्षणमा अब कुन नयाँ दृष्टिकोण अपनाउनुपर्छ? अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, बैंकिङ क्षेत्रको समन्वयलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ? आजको छलफल केवल समस्या पहिचानमा सीमित रहने छैन। हामी समस्याको समाधान कसरी गर्न सकिन्छ, समय सीमा र जिम्मेवारीसहित अगाडि बढ्न चाहन्छौँ। जहाँ कानुन सुधार आवश्यक छ त्यहाँ कानुन सुधार्नेछौँ, जहाँ प्रक्रियागत समस्या छ त्यहाँ प्रक्रिया बदल्नेछौँ, जहाँ संस्थागत समन्वय आवश्यक छ त्यहाँ समन्वय गर्नेछौँ, जहाँ सरकारबाट निर्णय आवश्यक छ त्यहाँ निर्णय लिन पनि हामी पछि हट्ने छैनौँ। हामी अर्थतन्त्रलाई प्रतिक्रियात्मक ढङ्गले होइन, आत्मविश्वासले भरिएको निर्णय समक्ष भविष्यप्रति आशावादी अर्थतन्त्र बनाउन चाहन्छौँ। त्यसैले आजको बैठकलाई बैंकिङ क्षेत्रसँगको आवधिक संवादका रूपमा होइन, नेपालको वित्तीय प्रणालीलाई आर्थिक रूपान्तरणको नेतृत्वदायी साझेदार बनाउने कार्यशालाका रूपमा अघि बढाउँ। म एउटा स्पष्ट कुरा भन्न चाहन्छु कि सरकार र बैंकिङ क्षेत्रबीचको सम्बन्ध नियामक र नियमित निकायको मात्र होइन, साझा राष्ट्रिय जिम्मेवारीको सम्बन्ध हो। आर्थिक वृद्धि, लगानी विस्तार, रोजगारी सिर्जना, वित्तीय स्थायित्व हाम्रो साझा उद्देश्य हो। त्यसैले आजका सुझावहरू केवल छलफलमा सीमित रहने छैनन्, तिनलाई कार्यान्वयनको स्पष्ट रोडम्यापमा रूपान्तरण गर्ने हाम्रो प्रतिबद्धता छ। हामी सबैको साझा एजेन्डा एउटै हो कि विश्वास निर्माण गर्ने, लगानी विस्तार गर्ने, उत्पादन बढाउने र नेपाललाई उच्च वृद्धि तथा उच्च उत्पादकत्वको नयाँ चरणमा प्रवेश गराउने।